क्या कर लोगे, क्या उखाड़ लोगे? अलीज़े आयुष का मस्त टॉपिक मिला हुआ है, सब पेल रहे हैं। आंटी, अंकल, लड़कियां, लड़के, हिजड़े, सब पेल रहे हैं, सब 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 पेलो। हमारे पे वीडियो बनाने से तो तुम लोगों को पहले भी लाइक्स व्यूज आएंगे, अभी भी आएंगे, आगे जाके और भी प्रगति करेंगे। क्या कर लोगे आप लोग? बस बोलते रहोगे कि नेपाल का टिकटॉक जो है ना अलीज़े आयुष से ही चलता है, ठीक है।
बुढो यत्रो वर्ष भइसक्यो विदेशमा, मेरो जस्तो कति हुनुहुन्छ, दुःख गर्ने कति हुनुहुन्छ, अहिलेसम्म एउटा साइकल घरमा जोड्न सकेका छैन हौ गाँठी नङ्ग्रा घोटियाएरै पसिना बगाएर कमाउँदा त यी टिन छानो बर्खा पानी नै चुइन्छ।
ध्यान दिएर हो, पक्कै पनि
एउटा कतिले भान्सो बनाउन सकेको छैन। 25 वर्ष हुन आँटिसक्यो बुढो कतारमा काम गर्नुभएको, अझै त पुगेको छैन।
25 वर्ष।
अनि तिमीहरूको 2 वर्षमा चाहिँ कहाँबाट ठडिन्छ त्यत्रो मल? 2 साल से हमारा यही काम करते है, क्या उखाड लोगे गर्छे 2 साल अरे। हामी त 5 सालदेखि छौँ त, 5 सालदेखि छौँ त हामी त। यसले गर्दा चलेको अरे त। हेर त बोले कि दिमाग हेर न, दिमाग कस्तो रहेछ फेरि। राम राम राम। अनि एक्सनको रियाक्सन दिएको अरे। अनि तिमीहरूको पनि एक्सन गरेर हामीले पछिबाट रियाक्सन दिएको हो त। अनि
नेपाल र नेपालीको बारेमा कसैले पनि कुनै अपशब्द प्रयोग गर्दाखेरि चाहिँ त्यसलाई कस्तो खालको औषधि दिने हो त? Hello guys, welcome back, it's me Jiten and you guys are watching your own YouTube channel guys, right? So आज पनि फेरि पनि तपाईँहरूको सामु चाहिँ इन्ट्रेस्टिङ भिडियो लिएर आएको छु। पक्कै पनि गाइस, आजको यो भिडियो चाहिँ छोडेर कहीँ कतै नजानु होला, एकदमै ध्यान दिएर हेर्नुपर्ने हुन्छ तपाईँले, किनभने आजको यो भिडियोमा तपाईँहरूलाई मैले फेरि यो हाम्रो टिकटक सोसल मिडियाको टिकटकमा चाहिँ एकदमै चर्चित नाम हो पक्कै पनि I think होइन, यो माइली बुहारी होइन, उहाँ माइली बुहारी दिदी चाहिँ जुन हुनुहुन्छ उहाँले पनि यो अलिजेको जुन यो कन्ट्रोभर्सी चलिरहेको बेलामा चाहिँ एकदमै इन्ट्रेस्टिङ दबाई एन्टिबायोटिकहरू चाहिँ युज गर्नुभएको छ, जुन चाहिँ आज उहाँले चाहिँ आफ्नो भिडियो मार्फत होइन अलिजेलाई चाहिँ एउटा एन्टिबायोटिक स्वरूप भनौँ न एउटा मरमपट्टि घाउमा जुन उहाँले दिएको जुन नेपाली जनतालाई जुन घाउ छ नि त्यसको चाहिँ एन्टिबायोटिक औषधि लिएर आउनुभएको छ। सो एकदमै इन्ट्रेस्टिङ पाराले चाहिँ उहाँले आफ्नो जुन शब्द खर्चिनु भएको छ नि त्यो चाहिँ सुन्न लायकका छन् क्या। पक्कै पनि हरेक नेपालीले चाहिँ अब आफ्नो बारेमा नेपाल र नेपालीको बारेमा कसैले पनि कुनै अपशब्द प्रयोग गर्दाखेरि चाहिँ त्यसलाई कस्तो खालको औषधि दिने हो त, कस्तो खालको त्यसलाई समस्याको उपचार गर्ने हो त होइन, त्यो चाहिँ उहाँले आज हाम्रो माइली बुहारी भनेर चिन्नुभएको दिदीले चाहिँ पक्कै पनि दिनुभएको छ। सो त्यो भिडियो चाहिँ आज तपाईँहरूसँग चाहिँ मैले यहाँ सेयर गर्न गइरहेको छु। सो पक्कै पनि पहिला भिडियो हेरौँ, त्यसपछि हामी बाँकी कुराकानी पछि गरौँ है त।
सबैले ढोगेर भ्याइसक्नु भयो होइन त ढोग्दियालाई। मेरो पालै आएको थिएन क्या, 2 दिन भएको थियो, कुर्दा कुर्दै कुर्दा कुर्दै आज मेरो पालो आयो। अनि ढोग्दिया सासु आमैलाई सबैजनाले normal dose, full dose, antibiotic सबै दिइसक्नु भएछ होइन।
एन्टिबायोटिक फुल डोज होइन,
डाक्टरले पनि 7 दिनसम्म दिन्छ क्या दबाई, यिनको पुगे जस्तो छ यिनलाई। अब बाँकी रह्यो यता फेरि बुहारीको, यी पालै पालो रहेछ क्या। पहिलाको दिनमा छोराले बनाइ खायो, दोस्रो दिनमा फेरि जुरुक्कै आमाले, त्यस पछाडि बुहारी।
छोराले आमाले
अझ यहाँ कति तानिन्छन्, यताले यो टुङ्गोमा राखेनन् भने यी सबै तानिन्छन्।
यो चाहिँ
किन तानिन्छन् त भन्दा कति साह्रो हेपेकी हो, के साह्रो हेपेको हामीलाई होइन। अब आन्टिया अङ्कलिया फलानु ढिस्कानो गरेर जुन छतमा बसेर मोबाइल तेर्साइरहेकी छ नि फेरि आमामा होइन, सान फेरि कत्रो यसको धाक आमामामामामा। 7 दिने दबाई चलाउनु परेन, नर्मल डोज मात्रै भइरहेको छ अलिजेलाई त, अझै पुगेकै छैन आलुजेलाई होइन। अनि यसलाई एन्टिबायोटिक लिएर म आएको क्या।
आलु चाहिँ
ए बाबा रे, 2 साल से हमारा यही काम करते है, क्या उखाड लोगे गर्छे 2 साल अरे। हामी त 5 सालदेखि छौँ त, 5 सालदेखि छौँ त हामी त। यसले गर्दा चलेको अरे त। हेर त बोले कि दिमाग हेर न, दिमाग कस्तो रहेछ फेरि। राम राम राम। अनि एक्सनको रियाक्सन दिएको अरे। अनि तिमीहरूको पनि एक्सन गरेर हामीले पछिबाट रियाक्सन दिएको हो त। अनि उसले चाहिँ रियाक्सन गर्न पाउने नि, हामीले चाहिँ नपाउने, हामीले नपाउने भन्ने हुन्छ।
सरी भन्दाखेरि चाहिँ त्यो हिसाबले भने क्या, किन नपाउनु
अनि अर्को कुरा, यसले गर्दा रोटी पाकेको छ अरे यहाँ चुलोमा।
त्यही त
हेर सुन आलु चाहिँ बुढो यत्रो वर्ष भइसक्यो विदेशमा, मेरो जस्तो कति हुनुहुन्छ, दुःख गर्ने कति हुनुहुन्छ, अहिलेसम्म एउटा साइकल घरमा जोड्न सकेका छैन हौ गाँठी नङ्ग्रा घोटियाएरै पसिना बगाएर कमाउँदा त यी टिन छानो बर्खा पानी नै चुइन्छ।
ध्यान दिएर हो, पक्कै पनि
एउटा कतिले भान्सो बनाउन सकेको छैन। 25 वर्ष हुन आँटिसक्यो बुढो कतारमा काम गर्नुभएको, अझै त पुगेको छैन।
25 वर्ष
अनि तिमीहरूको 2 वर्षमा चाहिँ कहाँबाट ठडिन्छ त्यत्रो मल, कहाँबाट तेरोका मिरा आउँछ त गाडी मिरा, अझ अर्को किन्ने फलानु, अझ देखाउँछन् पो त फेरि।
2 करोडको घर
अझ मलाई त विश्वासै छैन, केसा आया केसा गया, कहाँबाट विश्वास हुन्छ त नि? आफूले मेहनत गरेर परिश्रम गरेको भए पो विश्वास हुन्छ त।
कैसे आए कैसे गया,
कन्फिडेन्सका साथ भन्छौ त। अनि तिमीहरू सबै आइते हो, मगन्ते मागेका छौ, बसेका छौ, अनि के खोज्न आएका त लाइभमा? दुनियाँ मान्छे बटुलेर हामी नेपाली जनता, नेपाली सोझा साझा यो मनका एकदमै दयालु सबैलाई यहाँ बटुलेर तिमीहरूका चुम्मा चाटी हेर्नलाई के बुढा के बालक के वृद्ध मन पराउँदा त मन पराएकै थियो नि तिमीहरूलाई, ताली दिएकै थियो त।
टिकटकमा बसेर भन्नु त हुँदैन, तर यो चाहिँ फ्याक्ट हो क्या खासमा। हो, दयालु हो,
अनि अब उम्लिन थालिहाल्यौ यसरी भुलुक भुलुक उम्लेपछि भन्नु परेन त, सब पेल राखेर नपेलेर के गर्नु त?
थियो,
अनि बेहोरा हेर्न, बेहोरा कस्तो छ पेल्ने मात्रै। नेपालीलाई गाली अलिअलि होइन हौ, फेरि छतमा बसेर तिमीहरूको भ्लग नहेरिदिनु हो भने, तिमीहरूको युट्युब नहेरिदिनु हो भने, तिमीहरूको टिकटक नहेरिदिनु हो भने, तिमीहरूको XYZ लेखेको त्यो लुगा नकिनिदिनु भने के खान्छौ चाहिँ के काम गरेको देखाऊ त? 2 वर्षमा त्यत्रो गाडी घर घोडा हुन्छ पुगेको छ?
त्यही त, त्यही त,
ए कति कलाकारहरू कति दुःख गर्नुभएको छ काठमाडौँमा, अहिलेसम्म भाडैमा बसेर जीविका चलिरहेको छ। विदेशमा कति दुधे बालक छोडेर गएका छन्, कति बुढी बिहे गर्ने बित्तिकै छोडेर गएका छन्, तै त पुगेको छैन। यसको टिकटक हेरेर यसको भिडियो बनाइदिएर हाम्रो यहाँ रोजीरोटी चल्छ अरे र दिमाग काहीँ नभएर।
त्यो चाहिँ फ्याक्ट हो।
फेरि त्यो छोरोको चाहिँ के हो दिमाग, के हो बुद्धि चाहिँ? तिमीहरू त्यसै भिडियो हाल्ने बेलामा एडिट गर्दैनौ अनि हाम्रो दिमाग छैन अरे। तिमीहरूको त खै दिमाग, दिमाग खोइ? पालै पालो गाली खान, पालै पालो आएका छन् आएका छन्, अझै नेपाल र नेपालीलाई यो फलानु र ढिस्कानो भन्ने कि चाहिँ भनेको चाहिँ तिमीहरू आउँदा त ए फलानी बुहारीले आएछ भने त सबै खुसी थिए त।
त्यही त,
अनि आफ्नो पसिनाको कमाइ भए पो तिमीहरूलाई पच्छ त।
त्यही त, त्यही त,
अनि यहीँबाट छर्लङ्ग भएन, घर देखाएको तिमीहरूको 24 घन्टा नबित्दै हेर त हालत के भयो। हिजो महारानी थियौ, आज खरानी भयो। अझै पनि लाइभ आएर अझै पनि भिडियो बनाएर हाल्न सकेका छौ है, लाज सरम पचाएर।
त्यो चाहिँ हो। जुन दिन घरको भ्लग आयो त्यसको भोलिपल्टदेखि नै यो कन्ट्रोभर्सी सुरु भएको।
राम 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 हेरिदिनु पर्ने। मेरो त बिएलसीकै ब्लगमा छ, अब के गर्नु त, मेरो खुसीको कुरो हो त्यो। नेपालीलाई गाली, अझ गाली, अझ हिन्दीमा गाली। राम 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 राम।
हिन्दीमा गाली
हिजो कसले चिन्थ्यो है यसलाई, कसले चिन्थ्यो? अब यसा अझै यस्तै बढ्दै बोल्दै गयो भने नि के उखाड्ले अरे, उखाड्न त जगल्टो उखाड्न मन थियो नि, अब टाढा छौ के गर्नु।
पक्कै पनि हो,
अझै को को बाँकी हुनुहुन्छ?
टाढा छौ के गर्नु,
बनाउँदा हुन्छ भन्दा हुन्छ, नेपाल र नेपालीलाई गाली दिने होइन है आएर है। हिजो आमालाई दिँदा कस्तो भएको थियो हालत, अनि फेरि त्यही आमाले दही चिप्रे दुई चिप्रे कुरा गर्दा आमाको हालत कस्तो छ अहिले, उठ्न सकेको छैन, प्रेसर हाई भएर लो भएर।
पक्कै पनि, पक्कै पनि हो।
तिमीहरूको नि हालत त्यस्तै हुन्छ। मलाई त फरकै परेको थिएन अरे, अनि यसलाई के फरक पर्छ घाँस खाने दिमागलाई फरक पर्छ? हाम्रो दसैँ तिहार चाडबाड मनाउँदिनँ अरे, के मनाउनु पर्यो यसले? यसले नमनाउँदा हामीले नमनाउने हो र उसले मनाइदिएर कति नै सान भयो जस्तो नि आएर यहाँ नेपालमा।
त्यही त,
अहिलेलाई यति नै, पालो आएको थिएन हिजो, पाहुना हुनुहुन्थ्यो घरमा, भन्नै पाएको थिइनँ, के हुन्छ सबैले पुग्ने गरी भनिदिनु भएको छ, पुग्ने गरी हो भन्ने यसरी नै हो।
के बोलेको क्या है
नेपालीको लागि कसैले नराम्रो बोल्छ नराम्रो गर्छ भन्ने अब थाहा पायो नि आलु चाहिँ भयो।
हो।
अझ भन्ने अन्टी अङ्खलो बोली लटपटाएको छ है, दुनियाँलाई फसाएको छ। तिमीहरूको काम चाहिँ के छ 2 वर्षमा? लु देखाऊ त काम, परिश्रम मेहनत स्यालेरी, कुन कम्पनीमा काम गर्छौ, केमा काम गर्छौ, त्यो पनि देखाएर हाल न तिमीहरूको भ्लगमा, अनि हेर्छौँ हामी पनि। मेहनत परिश्रम भन्ने केही छैन, आयो तिमीहरूको चोचो जोडो।
हुन पनि हो, उहाँले भन्नुभएको जस्तै पक्कै पनि हो पनि। अब मान्छेले यहाँ 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्ष दसौँ वर्ष विदेश देश विदेश बसेर पनि आफ्नो बालबच्चालाई उचित भनौँ न शिक्षा दीक्षा दिएर पनि त घरमा बल्ल तल्ल खान पुगिरहेको अवस्था हुन्छ भने अब यो टिकटकबाट भनौँ कि अब केबाट भनौँ त, यो भएको 2 वर्षमै यस्तो 3-4 करोडको घर गाडी दुनियाँ भएको हुन त हो। अब यो भन्नु हुँदैन तर हो, फ्याक्ट कुरा त्यही हो, गिफ्टरहरूले गिफ्ट दिएकै कारणले गर्दा त आज यस्तो भएको हो नि, पक्कै पनि हो कि होइन? हो गाइस। तर अब हाम्रो माइली बुहारी, हाम्रो टिकटकको चाहिँ माइली बुहारी दिदीले पनि मजाले जोस डोज पुर्याउनु भयो I think होइन। अब डक्टरले 7 दिनसम्मको पनि औषधि दिन्छ अरे होइन। अब उहाँले पनि त्यही हिसाबले अब 7 दिनसम्म चाहिँ मजाले अब डोज पुर्याउनु पर्छ भन्ने हिसाबले नै यो कुराहरू गर्नुभएको छ। I think जति पनि कुराहरू गर्नुभएको छ पक्कै पनि सुइटेबल नै छ। जुन कुरा चाहिँ उताबाट त्यो ब्लगमा भनिएको थियो त्यसको रिप्लाईमा चाहिँ यो अलिकति कम नै भएको हो हुन चाहिँ होइन। अब हलुका पाराले भन्नुभयो तर मजाले भन्नुभएको छ। उहाँको भिडियो चाहिँ मैले रियाक्ट गर्नुको कारण के हो भने चाहिँ पक्कै पनि आफ्नो देशप्रति, आफ्नो देशमा भएका जनताप्रति कसैले पनि बाहिरको मान्छेले आएर कसैले पनि अपशब्द या कुनै पनि नेगेटिभिटी फैलाउने कुरा गर्छ भने त्यसको हामीले विरोध भन्ने कुरा गर्नैपर्छ। किनभने विरोध गरेन भने त्यो कुरा फेरि पनि अब भोलिको दिनमा अझ ठुलो विकराल रूप लिन सक्छ। सो समयमै त्यो कुरालाई चाहिँ हामीले अब रोकथाम त गर्नै पर्यो। त्यसको लागि चाहे शब्दले विरोध गरेर होस् या जेसुकै होस्। र गाइज, अर्को भिडियोमा म तपाईँहरूलाई के देखाउने छु भने पनि अब नेपालमा मात्रै होइन उहाँहरूको क्रिटिसाइज भइरहेको, बल्कि उहाँहरूकै देशमा पाकिस्तानमा समेत उहाँहरूको जुन मिडिया छ त्यो मिडियामा पनि उहाँहरूकै यो अलिजेह र अलिजेहरूको जस क्रिटिसाइजहरू गरिरहेछन्। मान्छेले चाहिँ उहाँलाई चाहिँ नकारात्मक भनिरहेका छन्, नेपालीहरूको लागि किन यस्तो भन्यो भन्ने कुराहरू गरिरहेको छ, जुन चाहिँ म अर्को भिडियोमा पक्कै पनि तपाईँहरूलाई अब ल्याउने नै छु। So please stay tune guys, okay.